Hi,
ओहो, happy birthday, happy birthday.
thank you so much. के भयो?
भर्खरै अघि भर्खरै लाइभ आएको थिएँ। के छ बर्थडेमा? बर्थडे बनायो त? बर्थडे सर्डे भयो? दिनभरि आज सुटिङमा हेर नि, आँखाको काजल पनि मेटेको छैन हेर त।
आँखाको गाजल मेटे छैन कि आँखाको त्यो आँखाको नक्सा बदलेको थियो आज।
कसको आँखाको नक्सा बदलियो? कसलाई के गर्ने?
मैले देखेको थिएँ आँखामा। आमा, कसले गर्छ के त्यस्तो? ए, मलाई हजुरलाई सरी भन्नु थियो।
के कुरा के हो? यस्तो नभन न, किन त्यो सानो मन बनाउँछौ? मेरो अगाडि केटी मान्छेले सरी भन्नु हुँदैन क्या कहिले पनि, बुझेनौ? कहिले पनि।
हिजो मैले गर्दा स्याड फिल भएको थियो नि होइन, अनि मैले सरी त भन्न पाउँछु नि मैले।
स्याड फिल केही पनि भएको थिएन मलाई। 12 बजेतिर तिमीले मैले तिमीलाई तिमीसँग बसेँ म, नत्र नर्मल्ली म 11 बजे, 11:30 हुँदा 10, 11:15तिर म सुतिसक्ने मान्छे हो। तर तिम्रो लागि भनेर म हिजो 12 बजीसम्म बसेँ। मैले त विस गर्नु होला भनेर मैले विस गरेँ तिमीलाई, होइन? बर्थडे विस गरेँ। त्यसपछि तिम्रो पनि फ्यामिली परिवारको कल आउँछ होला, तिम्रो पनि मान्छेहरू हुनुहुन्छ होला, आफ्नो नातेदारहरू जस्तो फिल भयो।
क्युट, कति ज्ञानी, यति बुझिदिने मान्छे चाहियो। त्यही पनि सरी नभने पनि you deserve this.
ल, thank you so much, thank you so much. मलाई कसैले पनि दिएको छैन यार यसरी बुके टाइप्स यार।
समात्यो न।
समातिसक्यो त, अब कहाँबाट लिनु भाइ? समाति।
अनि
जन्मदिन मुबारक है, अझै राम्रो राम्रो उत्तर प्रगति हुँदै जाओस्।
thank you.
11/11 पनि भएको छ आजको। 11/11 चाहिँ तिम्रो लागि मागिदिन्छु कि तिम्रो
ल विस मागौँ न त, सँगै विस मागौँ। आँखा चिम्लेर प्रे गर्छु।
राइट। त्यस्तो प्रे गर्नु पर्दैन, प्रे भन्ने कुरा मनबाट हुन्छ, बुझेन? प्रे भन्ने कुरा
ए ओके ओके।
तिमीलाई रिस गर्ने आरिस गर्ने जति पनि मान्छेहरू छन्, यताउति डासा गर्ने कोही कि त यताउति मान्छेहरू सब साइड लागुन्, सबै तिम्रो राम्रो होस्, राम्रो सकुशल होस्। जन्मदिनको शुभकामना तिमीलाई। अब के भन्नु यार, आज म बर्थडे।
तथास्तु यो कुरामा। ओहो, यो कुरा त मलाई होइन एकदम धेरै चाहिरहेको थियो कि मलाई यो आरिस गर्ने मान्छेहरू साइड लागोस् भन्ने कुरा चाहिँ यो एकदम चाहिरहेको थियो।
ठिक छ, ठिक छ। अनि आज त व्हाइट कलरको ड्रेस लगाएर आएको छ कि मलाई देख्यौ कि के हो?
होइन, हजुर भर्खर आइस होइन र?
म त भर्खरै आयो।
मैले कसरी देख्छु? भर्खर लाइभ आएपछि कसरी देख्छु? म त अहिलेदेखि होइन नि त, ग्याङलाई सोध्छु न म कति बेलादेखि लाइभ थिएँ।
ए, म त होइन, म त अहिले भर्खरै अघि भर्खर मुखसुख धोएर अनि यसो आउनु पऱ्यो भनेर आएको थिएँ।
ए ओके, सुटबाट कति बेला फर्किस्यो?
म त कति 8 बजीतिर फर्केको, 8-9 बजीतिर फर्केको थिएँ। घर आएर नुहाइ धुवाइ गर्ने बेलासम्म ढिलो भइहाल्यो। आज म चाँडै लाइभ आउने भन्ने सोचिरहेको थिएँ, ढिलो भइहाल्यो।
हात देखाइस्यो त?
हाँ?
हात देखाइस्यो न।
कसको हात?
यस्तो गरेर, यस्तो यस्तो गरेर के, यस्तो गरेर।
ए ट्याटु पख, यो फुलबाउला ट्याटु म मिल्दैन, म गर्छु। म यो
मलाई हेर्नु पर्यो नि त, मलाई हेर्नु पर्यो।
हाफ टी सर्टमा आउँछ, फुलबाउला तान्नै मिल्दैन कि यो हाफ टी सर्ट लिएर।
ल हाफ टी सर्टमा आइसक्यो, मलाई देखाइसक्यो, नचाहियो। अब केही हुन्छ जस्तो छ। फ्लावर्सहरू यहीँ होस् ल, यहाँ माथि। बर्थडे गिफ्ट आउँदैछ है मेरो, birthday gift guys, birthday gift आउँदैछ मेरो।
टी सर्टै धोको रहन्छ हेर त, फुल बाउला टी सर्टै रहन्छ, सबै धोकै धोकै रहन्छ। के गर्नु, एक्लै छु, थाहा नै छ त्यो तिमीलाई।
बाना थियो यो।
ना म के गर्नु, नदेखाउँ होला कि मैले अब हानिसकेँ, मैले भनिसकेँ पछि पठाउँछु भने
होइन, मलाई चाहियो फोटो मात्रै भए नि खिचेर पठाइछु, अहिले देखाइछु, फोटो खिचेर अर्को फोनबाट देखाइछु। मलाई थाहा छैन।
त्यो तिमी यार।
बर्थडेको दिन मलाई रिसाउन बाध्य नबनाइछु होइन, प्लिज।
ल ल ल, हानेको छु कि भनेको, कस्तो भनेको? हँ, के खै यसले के लिएर आयो सबुत? के सबुत लिएर आयो यसले? देखा।
तैँले ट्याटु हानिस्?
अँ।
पहिला सुरु अलिकति इन्भेस्टिगेसन नगरिकन ट्याटु हान्छस् त?
अँ। किन इन्भेस्टिगेसन?
के थियो त्यहाँ? त्यहाँ कमेन्ट्स पनि होला नि होइन, मेरो भाइ हो भनेर त्यो साउन्डले मैले चिनिसकेँ।
फेरि लगा, फेरि लगा त, फेरि लगा, फेरि लगा त, फेरि लगा त, फेरि लगा, फेरि लगा त।
त्यहाँ मेन्सन गरेको छ मेरो भाइ हो भनेर।
मितिनीले मितिनी अर्कै मिजुसँग।
त्यो मेरो भाइ हो।
ल यी हामी बुझ्यौँ है भाइ, भाइ बुझ्यौँ।
ल भाइ हो भने नि बुझ्यौँ, ल बुझ्यौँ ल।
ल आयो मोटरमा, ज्वाइँ मोटरमा आइसक्यो, त यहीँ बसिरहेको,
जय अनि म त अब हामीसँग त मोटर पनि छैन मन्सा।
साइकल पनि छैन,
अह चप्पल बकुला छाप चप्पल किन त।
हिँडेर दौडिन बाँकी छैन।
नाइ नाइ नाइ, बकुला छाप चप्पल किन त।
अब हान, अब ट्याटु हान्छस्। हेर इन्भेस्टिगेसन हुनुपर्छ कि, इन्भेस्टिगेसन is very important.
आज त देउतै बनेर आइस के मन्सा, देउतै बनेर तैँले मेरो आँखा पुरै खोलिदिस् के, छर्लङ्गै पारिस् के, दुई जार पानी फालिस् तैँले आँखामा, आज छर्लङ्गै पारिएले।
छर्लङ्गै पानी दुई बुझिस्,
अब भन मलाई
त्यो छोड, अझ एउटा अर्की पनि जोइन गरिस् भने त्यहाँ पनि हुन्छ मेरो यहाँ आज।
को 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 को
मलाई साँच्ची नै रिस उठ्यो होइन, त्यो मेरो भाइ हो भनेर नपत्याउने हो। म बरु भाइ हो भनेर प्रुफ देखाइदिन्छु अनि म लाइभ इन गरिदिन्छु।
नरिसाउ न, नरिसाउ नरिसाउ नरिसाउ।
मलाई एक त त्यो हिरा र किरा भनेर कुरा दाजा पनि मलाई मन परेको थिएन, म चुप्पो लागेर बसेँ त्यसपछि पनि।
कसले दाजु
कसले दाजु
लाइक लिटरली सबै मान्छेले मेन्सन गरिरहेको थियो क्या मलाई। मैले कसैको केही पनि नराम्रो गरेको छैन नि त।
गाइस, मितिनी त सिरियस हुनु
कसले के गर्यो फेरि? के कस्तो सिरियस?
ओइ लाइभमा जे नि बोल्ने होइन नि त, म त्यतिसम्म पचाउन सक्दिनँ कि। म राम्रो कुरा जे पनि पोजिटिभली लिन्छु, तर मलाई मान्छेले, एउटा मान्छेले अर्को मान्छेलाई होइन हिरा र किरा आफूले आफूलाई कसरी कम्पेयर गर्छ कि अरूसँग, त्यो फेयर छैन लाइभमा।
होइन, यस्तो के लाइभमा आइसकेपछि मजाक गरिसकेपछि त्यो मजाक पचाउन सक्नुपर्छ आफू।
के सिरियस हो? कसको के कुरा हो? मलाई के थाहा आएन, के कुरा हो, के कुरा हो,
मजाक पचाउनु सक्नुपर्छ मैले माने, तर आफू चाहिँ राम्रो नि अरू नराम्रो भन्ने होइन नि त नि लाइभमा आएर।
के कुरा हो?
मैले आजसम्म कसैलाई नराम्रो भनेको छैन फेरि,
कसले भन्यो?
कसले भन्यो, कसले भन्यो?
एभ्री वान नोज के। अनि मलाई त्यो कुरा पचाउनै सक्दिनँ क्या, मैले कहिले नराम्रो भनेको छैन, म पचाउनु सक्दिनँ यस्तो कुराहरू।
एकअर्काले जोइन गरेर मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ नि त नि फेरि।
मैले क्लियर गर्न ट्राई पनि गरेँ हो, त्यो देखेपछि त मैले छोडिदिएँ, म सक्दिनँ यस्तो कुरा पचाउन। झन् अस्ति त के के भयो भनेपछि सुनेपछि म त्यो दिनदेखि अलिकति ला हो र जस्तो भइरहेछ। लाइभ हो, लाइभमा चिलमा सबैजनाले गफ हानिरहेको थियो, मैले नि आएर त्यही गरेँ, तर धेरैले यो कुरालाई एकदम सिरियसली लिँदैछ कि।
होइन मलाई त के पनि थाहा छैन, के कुरा हो त्यस्तो तिमीहरूको?
केटीकेटीहरू मिलेर सुल्झाउनु होइन।
I don't know के के कुरा हो। म हजुरसँग राम्रोसँग बोलिरहेको थिएँ नि होइन, चिलमा हजुर जसरी मसँग कुरा गर्छिन्छ म त्यसरी नै खुसी भएर हाँसेर बोलिरहेको थिएँ नि होइन। फ्ल्याट्ट लाएर कम्पेयर गरेर अलिक मलाई मन परेन कि। हजुरसँग सबै राम्रोसँग पोजिटिभली कुरा गरिरहेको थियो भने चाहिँ मैले पनि त्यही गरिरहेको थिएँ। अनि लाइक लिटरली बिचमा फ्ल्याट्ट लाएर केही बोल्न मिल्दैन थियो कि, मेरो लागि नबोले पनि त्यो शब्द बोलिसकेपछि कस्तो हुन्छ।